होइन, भित्र तपाईँको चाहिँ डाइनिङ टेबलमा चाहिँ कामदार लडिरहेको अवस्था छ, माथि डोरी झुन्डिरहेको छ। अनि भित्र किचन छ, किचनमा म्याम रगत अवस्थाहरू।
जाँदाखेरि चाहिँ भाँडाकुँडाहरू लटरम्मै थियो, लथालिङ्ग थियो।
त्यो खाना खाइसकेपछि कुरा हो कि अथवा?
नै उहाँ त पूजा गरेर आउँदै हुनुभएको थियो भर्खर, हातमा झोलामा पूजाको रुद्री गर्नुभएको अरे आज, फुलको माला रुद्राक्षको माला लगाइरहनु भएको थियो।
उम्, उम्, उम्,
त्यसपछि उहाँले चाहिँ आइसकेपछि भन्नुभयो कि उहाँले त्यो झोला त्यहीँनिर फाल्नु भएको थियो। अनि मैले चाहिँ भित्र गएर यसो सामानहरू हेर्दाखेरि चाहिँ त्यो बस्ने टुल हुन्छ नि, स्टुल, त्यो प्लास्टिकको तर अलिक गरुङ्गो बाक्लो खालको, त्यो स्टुल चाहिँ 12-13 टुक्रा भएको थियो।
उम्, उम्, उम्।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरूमा आज एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएका छौँ। सोमबार ललितपुरमा फेरि एउटा अत्यन्तै दुःखद घटना घटेको छ। पूर्व सचिव अर्जुन कार्कीको घरमा उनको आफ्नै श्रीमती मुना कार्की अर्धचेत अवस्थामा भेटिएका थिइन् र उनलाई सानेपा स्थित स्टार अस्पतालले मृत घोषणा गरिसकेको छ। त्यस्तै गरी उनकै घरमा काम गर्ने एकजना कामदार पनि मृत अवस्थामा भेटिएका छन् र घटनाबारे जानकारी दिनको लागि हामी घटनास्थलमा आइपुगेका छौँ र यहाँबाट तपाईँहरूमाझ विस्तृत जानकारी प्रस्तुत गरिरहेको छौँ। घटनालाई प्रहरीले घटनास्थललाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिसकेको छ र सीसीटीभी फुटेज पनि उनीहरूले अनुसन्धान गरिरहेको छ। हामीलाई प्राप्त जानकारी अनुसार ललितपुर प्रहरी प्रमुख टोकबहादुर राईसँग विशेष कुराकानी पनि गरेका छौँ र केही बेरमै घटनाबारे उहाँहरूले विस्तृत जानकारी उपलब्ध गराउने हामीलाई जानकारी दिनुभएको छ र घटनास्थलमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको छ। त्यस्तै गरी सञ्चारकर्मी अनि चाहिँ सांसद कोमल ओली लगायतका व्यक्तित्वहरूको उपस्थिति रहेको छ र अत्यन्तै दुःखद घटना फेरि एकपटक ललितपुरमा घटेको छ। दर्शकवृन्द, यो भिडियोलाई सक्दो सेयर गर्नु ताकि घटनाबारे चाँडोभन्दा चाँडो अनुसन्धान गरेर प्रहरीले अपराधीलाई चाहिँ यहाँ चाहिँ सत्य तथ्य बाहिर ल्याउन सकोस् या अपराधीलाई सार्वजनिक गर्न सकोस्, हामी यही कामना गर्दछौँ। र दर्शकवृन्द, तपाईँले दृश्यमा देखिराख्नु भएको छ पूर्व सचिव अर्जुन कार्कीको घरमा यति बेला हामी आइपुगेका छौँ र बाक्लो सङ्ख्यामा चाहिँ सुरक्षाकर्मीहरू परिचालित छन्। त्यस्तै गरी सञ्चारकर्मी, त्यस्तै गरी आफन्तजन स्थानीयवासीहरू हामी देख्न सक्छौँ। यो अत्यन्तै दुःखद घडीमा छौँ र हामीले अर्जुन कार्कीज्यूलाई देख्न सकिरहेका छौँ। उनका आफन्तहरू घटनास्थलमा रहेर घटनालाई जुन विस्तृत घटनाक्रमलाई हेरिराख्नु भएको छ र अन्तिमसम्म हामी तपाईँहरूलाई घटनाको बारेमा विभिन्न जानकारी दिने रहनेछौँ। हामीलाई हेर्दै गर्नुहोला।
यो प्रारम्भिक रूपमा तपाईँहरूले अनुसन्धान गर्दा के देखिएको छ र तपाईँहरूलाई के कति जान?
अहिले यो देखियो भने चाहिँ हामीले अहिले इभिडेन्स कलेक्सन लगायत अन्य हाम्रो फोरेन्सिक जाँचहरू गरिरहेका छौँ र अन्य त्यसरी इन्भेस्टिगेसन भइरहेछ। त्यसपछि मात्रै हामी यो भएको भन्ने कुराहरू चाहिँ भन्न सक्छौँ।
प्रारम्भिक रूपमा घटनाक्रम कस्तो देखिन्छ? ठिक छ, अनुसन्धानले त अरू कुरा
प्रारम्भिकमा तपाईँको हेर्नुहोस्, घटनास्थल अब के हुन्छ भने क्राइम ट्याङ्गल हुन्छ, घटनास्थल हुन्छ, त्यहाँ घटनास्थल त्यहीँ छँदैछ होइन, मृतक त त्यहीँ छ, तपाईँको अफेन्डर को हो भन्ने कुराहरू चाहिँ अब यी सबै चिजहरू हामीले जडाइसकेपछि मात्रै यो भन्ने कुरा चाहिँ निष्कर्ष हुन्छ।
प्रहरीलाई यो घटनाको बारे
त्यो सिनको बारेमा अलिकति बताइदिनु भयो हुन्थ्यो। सिन चाहिँ त्यो बेलाको
क्राइम सिनको अवस्था
क्राइम सिन तपाईँले यहाँ देखिहाल्नु भएको छ होइन, भित्र तपाईँको चाहिँ डाइनिङ टेबलमा चाहिँ कामदार लडिरहेको अवस्था छ, माथि डोरी झुन्डिरहेको छ।
सिन।
अनि भित्र किचन छ, किचनमा म्याम रगत पिच्छे भएर लडिरहेको अवस्थाहरू त्यही हो।
अनि घरको सबै ठाउँतिर सिसिटिभीहरू तपाईँहरूले के देख्यो?
हस् हस्, thank you. छ सिसिटिभीहरू, सिसिटिभी त तपाईँको भर्खर त अब यो दिनभरिको चाहिँ बिहानदेखिको हेर्ने कुराहरू अहिले कति भएर चाहिँ 11 बजे, 11:30 बजे प्रहरीले पाएको, 11, 12, 1, 2 तिनीहरूले अहिले हेरिरहेको छ। त आइसक्यो त यहाँहरूलाई विस्तृत रूपमा हामी जानकारी गराउँछौँ।
तपाईँहरूको आशंका के हो?
हस् हस्, thank you.
कसैलाई नियन्त्रणमा लिएको अथवा
छैन छैन छैन, यसमा कुनै यसमा चाहिँ नि छैन, हामी अनुसन्धानमा गइरहेको छौँ है त। हस् हस्, thank you, धन्यवाद।
विभत्स घटनाको सबैतिर जगजाहेर भएको छ। भित्र बुझाउन आउनुभयो कस्तो थियो?
के भएको रहेछ खास चाहिँ?
होइन, म बिहान यहीँ थिएँ, करिब करिब 11:30 बजेतिर हो।
अलि माथि।
हामी चाहिँ माथिबाट मेरो भाउजूले, उता मेरो घर अब सँगै छ के अरे, अनि मेरो भाउजूले चाहिँ उता अर्जुन कार्की सर चाहिँ छाती ठोकी ठोकी बाबा बाबा भनेर रोइरहनु भएको छ भनेपछि म र दाइ चाहिँ भर्खर बाहिरबाट आएको थियौँ। अनि खाना खाँदै थियौँ। खाना खाँदा खाँदै हामीले छोडेर चाहिँ छतमा आएर चाहिँ अनि हाम्रो नाताले चाहिँ ज्वाइँ साहब पर्नुहुन्छ, पूर्व सचिव हुनुहुन्छ।
उहाँ पूर्व सचिव पनि हुनुहुँदो रहेछ।
अनि मैले चाहिँ के भयो हजुर के भयो भनेर माथिबाट भने। अनि त्यसपछि लौ न हजुर मेरो त बर्बाद भयो, मेरो मुनालाई मारिदियो भनेर भन्नुभयो। भनिसकेपछि चाहिँ म र मेरो दाइ चाहिँ हामी कुदेर ल हामी आयौँ भनेर आउँदा आउँदै बाटोबाट फोन गऱ्यौँ पुलिसलाई सानेपा चोकमा। त्यसपछि त्यहाँ एसएसपी कार्यालय मैले तुरुन्तै डिआइजी विश्व पोखरेलजीलाई फोन गरेँ, यस्तो सानेपामा चाहिँ पूर्व सचिवको घरमा यस्तो भएको छ, तुरुन्तै मान्छे पठाइदिनुहोस् भनेर। त्यसपछि चाहिँ उहाँले भन्नुभयो अब तुरुन्तै हाम्रो यहाँको टिम आउँदैछ, हजुर त्यहाँ गएको भए यो कहाँनिर पर्यो भनेर भन्नुभयो। थाहा छ त्यहाँ पुलिस चौकीलाई भन्नासाथै उहाँले इमिडिएट पठाइदिन्छु भन्नुभयो। त्यसपछि चाहिँ हामी यहाँ आयौँ।
यताबाट राख्नु।
म आउँदाखेरि चाहिँ यहाँ उहाँ एक्लै हुनुहुन्थ्यो, अर्जुन कार्कीज्यू हुनुहुन्थ्यो, म र मेरो दाइ आयौँ। अनि त्यसपछि आइसकेपछि हामी भित्र गयौँ। भित्रबाट चाहिँ बाहिर लौ न, भित्र त विभत्स छ भन्नुभयो। भित्र जाँदाखेरि चाहिँ नि उहाँको पहिला चाहिँ जाँदा जाँदै बाटोमै त्यो जो काम गर्ने भन्ने मान्छे हो त्यो उसलाई त मैले देखाएको थिएन, तर मेरो भाउजूहरूले चाहिँ सधैँ देखिरहने माथिबाट,
कति वर्षदेखि रहेछ उहाँ सहयोग गरेको?
सायद 8-10 वर्ष जति भइसक्यो होला, दाङको रे।
दाङकै हुनुहुँदो रहेछ उहाँ पनि।
त्यसपछि चाहिँ माथिबाट चाहिँ अरे हामी भित्र जाँदाखेरि बाटोमै ऊ लडिरहेको थियो। मेरो त भित्र बेभत्स छ भनेपछि मैले चाहिँ सास छ कि भन्ने जस्तो लाग्यो होइन। अनि भित्र गएर चाहिँ नि यसो हेर्दाखेरि चाहिँ उहाँ चाहिँ दुईवटा हात पछाडि पारेर रकताम्मे र चाहिँ नि लडिरहनु भएको थियो। उहाँको मिसेस चाहिँ भान्सामा, भान्सा ढोकातिर पारेर। त्यसपछि ठुलो प्लास्टिकको डोरी यत्तिकै चाहिँ लटारम्मै थियो त्यहीँ भुइँमा। ऊ चाहिँ माथि डोरीमा झुन्डिएको रहेछ, त्यो खसेर चाहिँ उसको लास पनि त्यत्तिकै पल्टिराखेको थियो। त्यसपछि चाहिँ गर्दा गर्दै म भित्र गएर बाहिर आउँदा आउँदै पुलिस आउनुभयो, पुलिस आयो। पुलिसले चाहिँ नि भित्र गएर अनि हामीले यसो हेऱ्यौँ। अनि अब गर्ने के, अब पुलिस नआउन्जेलसम्म अनि एम्बुलेन्स पनि बोलायौँ। अस्पताल लगेपछि केही सास छ कि त भनेर। त्यसपछि चाहिँ हाम्रो यहाँ एकजना ट्रेनिङ गरेको, नर्सिङ ट्रेनिङ गरेको बहिनीलाई पनि त्यहाँ गएर त्यो पम्प दिन लगायौँ बेसरी हातले। गर्दाखेरि चाहिँ त्यो नानीले पनि नाकबाट के आयो जस्तो कुरा गर्यो कि। अनि त्यसपछि ल अब छ कि आशा भनेर अनि तन्नामा राखेर छिटो छिटो एम्बुलेन्स आयो अनि स्टार हस्पिटल पठाएँ।
अनि त्यो भाइले चाहिँ पहिला आक्रमण गरेको भन्ने देखियो, पछि आफू झुन्डिएको।
एक्ज्याक्टली भित्र जाँदाखेरि चाहिँ भाँडाकुँडाहरू लटारम्मै थियो, लथालिङ्ग थियो।
त्यो खाना खाइसकेपछि कुरा हो कि अथवा?
नै उहाँ त पूजा गरेर आउँदै हुनुभएको थियो भर्खर, हातमा झोलामा पूजाको रुद्री गर्नुभयो अरे आज, फुलको माला रुद्राक्षको माला लगाइरहनु भएको थियो। त्यसपछि उहाँले चाहिँ आइसकेपछि भन्नुभयो कि उहाँले त्यो झोला त्यहीँनिर फाल्नु भएको थियो। अनि मैले चाहिँ भित्र गएर यसो सामानहरू हेर्दाखेरि चाहिँ त्यो बस्ने टुल हुन्छ नि, स्टुल, त्यो प्लास्टिकको तर अलिक गरुङ्गो बाक्लो खालको, त्यो स्टुल चाहिँ 12-13 टुक्रा भएको थियो। त्यो टुक्रा भएको थियो भने मतलब मलाई यस्तो लाग्यो कि सायद त्यो कुनै जसले प्रहार गर्यो त्यो टुलले प्रहार गर्यो पहिला चाहिँ, त्यस्तो लाग्यो चाहिँ। तर प्लास्टिकको डोरी देख्दाखेरि चाहिँ भर्खरै किनेको थियो। अनि हाम्रो यहाँ दाईहरू पनि छिमेकी दाईहरू पनि आउनुभयो। अनि दाईले भन्नुभयो कि यो केटो त भर्खर बिहान बाहिर गएको देखेको थिएँ भनेर भन्नुभयो।
त्यो त बच्चालाई छोरा हुनुहुँदो रहेछ स्कुल लगेको गाडीमा भन्ने कुरा त्यही भयो।
बाबुलाई चाहिँ फेरि ड्राइभर छुट्टै छ, त्यो ड्राइभरले लग्नु भएको रहेछ।
ए ए।
उहाँ ड्राइभर पनि म चिन्दिनँ, भर्खर नयाँ हुनुहुँदो रहेछ होइन, पहिला चाहिँ चिन्थेँ, अहिले चाहिँ धेरै भएको थियो भेटघाट भएको थिएन, देखा पनि थिएन मैले, उहाँ आफ्नै काममा व्यस्त। अचानक चाहिँ माथिबाट तल चाहिँ लौ न बाबा मरे, म त बर्बाद भएँ, म खत्तम भएँ भनेर छाती पिटेर भुइँमा लडिराख्नु भएको थियो। त्यो देखेपछि त्यो सुनेर अनि माथिबाट हामी घर, मेरो भाउजूले सुनेको, भाउजूले सुनेर लौ न यहाँ त उहाँ अर्जुन सरको घरमा के भएछ, यस्तो यस्तो भइरहेछ भनेर भनेपछि म र दाइ चाहिँ खाना खाँदा खाँदै हामी आइहाल्यौँ।
हजुरले घरबाटै सुन्नुभएको? त्यति धेरै ठुलो घटना भइरहेको थियो, अर्जुन सर अथवा अरू कोही हुनुहुँदो रहेछ यहाँ?
घरमा कोही पनि नै, छोरीहरू विदेशमा, अनि छोरालाई ड्राइभरले स्कुल लगेको रे। अनि त्यसपछि त्यस्तो भन्ने सुने।
जस्तै सधैँ गइराख्नु हुँदो रहेछ, पशुपति जानुभएको थियो भन्ने कुरा आयो। अर्जुन सर सधैँ बिहान जानुहुँदो रहेछ अथवा आज के प्लानिङ रहेछ कि के रहेछ यो घटना, केही बुझ्न सकियो त?
सधैँ उहाँ त एकदम बिहान खेल्न पनि जाने हो एभ्रिडे, जस्तो लाग्छ मलाई, किनभने उहाँ खेल्नुहुन्छ भन्ने त हामीलाई टोलमा थाहा छ, तर कहाँ जानुहुन्छ, खेल्न चाहिँ जानुहुन्थ्यो। अब काममा गइरहनुहुन्थ्यो होला। अहिले उहाँ रिटायर भइसकेपछि त्यति साह्रो भेटघाट कुराकानी भए पनि थिएन फेरि धेरै समयसम्म। तर उहाँले भनेअनुसार चाहिँ नि यहाँ आउँदाखेरि चाहिँ आउने भन्दा घर पुग्ने भन्दा 10 मिनट अगाडि मात्रै ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई फोन गर्नुभएको रहेछ। उहाँलाई चाहिँ भन्नुभएको थियो अरे, ज्ञानेन्द्र कार्की आउनुभएको थियो बिहान, दाई आउनुभएको थियो, दाईलाई फोन गरेर दाई यो आर्टिकल पढ्नु होला भन्नुभएको थियो अरे। अनि फेरि आज सोमबार हो नि त, उहाँले चाहिँ जहिले यहाँ तुलसीको पूजा गर्नुहुन्छ कि, हामी चाहिँ यहाँ घरबाट म सुन्छु बिहान बिहान उहाँ पूजापाठ गरिरहनु भएको हुन्छ, त्यसपछि चाहिँ खेल्न जानुहुन्छ होला सायद। आज नभए पनि आज चाहिँ पशुपति जाने चाहिँ त्यो घटना घटाउने मान्छेले चाहिँ थाहा छ होला कि उहाँ पशुपति जाँदै हुनुहुन्छ भनेर। त्यसपछि किनभने अलि लङ टाइम हुन्छ नि त, किनभने कुनै पनि कुरालाई मार्नको लागि अथवा त्यस्तो घटना घटाउनको लागि टाइम लाग्छ होला। अब प्रहरीको अनुसन्धान भइराखेको छ, मलाई लाग्छ यसको चाँडै रिजल्ट आइहाल्छ।
त्यही त हजुरको छिमेक पनि अब हजुर सांसद पनि हुनुहुन्छ, दुईजनाको विवाह घटनाबाट दुःखद घटना पनि भइसक्यो, दुःखद।
मेरो छिमेकमा यस्तो, म एउटा सांसद पनि हुँ, अब यो सुरक्षाको घरभित्रै सुरक्षा भएन होइन। अनि अब यो पछि अनुसन्धानपछि थाहा होला के कारणले भएको रहेछ भनेर। मलाई लाग्छ थाहा चाहिँ हुन्छ होला, किनभने उसले पनि बाबुसँग बिहान छोरासँग एकदमै नजिक थियो अरे उहाँले भनेअनुसार चाहिँ। अनि उसले कस्तो बिहेभ गरिरहेको थियो, उसको बिहानको एटिट्युड कस्तो थियो, दुर्घटना हुनुभन्दा पहिला रिसाइराखेको थियो कि झगडा भइराखेको थियो कि होइन, अब केही न केही कारणले, अब पारिवारिक कारणले भइरहेको थियो भने पनि केही भएको थियो कि त उसको र ऊ रिसाइरहेको थियो कि पहिलादेखि, उसको सामग्री उसको फोनहरू सबै अब अनुसन्धानको क्रममा थाहा हुन्छ होला कस्तो खालको नेचरको मान्छे थियो भनेर होइन। अनि तर उहाँले भनेअनुसार चाहिँ नि त्यो केटा चाहिँ एकदमै बाबुलाई पनि माया गर्ने थियो अरे, छोरालाई पनि, घरमा पनि, घर पनि उसको जिम्मामा अरे। तर केही समय पहिला घरमा चोर आएको थियो, चोरेर सामान पनि लगिदिएको थियो। अनि तर घरमा ठुल्ठुलो कुकुर पनि छ, कुकुर भएको ठाउँमा कुकुर कसरी भुकेन होला होइन। मलाई चाहिँ कता कता मनमा अहिले चाहिँ त्यो बेलामा पनि त्यो चोरहरूसँग मिलेको थियो कि होइन, नत्र भने घरको मान्छेसँग मात्रै कुकुर भुक्दैन नि। इभन मेरो कुकुरले यहाँको कुकुरसँग झगडा गर्छ भनेर हामी प्रायः ढोका खोल्दैनौँ, माथिको छतमा कुकुर पठाउँदैनौँ, किनभने त्यहाँबाट कुकुरले यहाँको कुकुरसँग, मेरो कुकुर र यहाँको कुकुरको एकदम झगडा हुन्छ, छतबाट हेराहेर भएर होइन, एकदम भुक्ने। त्यसपछि चाहिँ उहाँले त्यो लगाउनु भएको, ट्रस्ट लगाउनु भएको, ताकि चाहिँ यताको कुकुर उताको कुकुर देख्दैन भनेर।
नपुगोस्।
अनि त्यसैले गर्दाखेरि कुकुर पनि त्यस्तो खालको कुकुर हो कि, तर राति आएर त्यस्तो सबै चोरेर लग्दाखेरि हामी बिहान आयौँ, अचम्मै लाग्यो, घरमा कुकुर छ, काम गर्ने मान्छे छ, घरमा सबलाई सुताइदिएको छ, मिठो निन्द्रा लगाइदिएको छ, चोरेर लगेको छ, केही थाहा भएन, आउने ठाउँ कहीँ छैन, ठुल्ठुलो त्यस्तोहरू लगाएको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यस्तै भयो, छिमेकमै भयो। अब यो आपराधिक घटनामा चाहिँ घटना हुनको लागि चाहिँ मान्छेको मनोवृत्तिको कुरा हो, दृष्टिकोण, त्यो मान्छे कस्तो मनोवृत्तिले चलिराखेछ भनेर। त्यसैले आजभोलि चाहिँ म प्रायःजसो अब सांसदको यसमा कुरा छैन कि हाम्रो आजभोलिको मनोवृत्ति एकदमै नेगेटिभ नकारात्मक मनोवृत्तिको कुरा छ। यो मनोवृत्तिलाई चाहिँ हामीले जसरी हुन्छ समाजमा सच्याउनुपर्छ र हाम्रो परिवारमा पनि, घरमा पनि, समाजमा पनि त्यस्ता आपराधिक मनोवृत्तिका मान्छेहरू छन् भने होइन, त्यस्तो आफूले पनि त्यसो उसको व्यवहारहरूबाट थाहा पाउने।
जस्तै आज त भिआइपी फ्यामिलीको घरमा अब धेरै वर्षदेखि माया ममता बसेको व्यक्ति आफू पनि मर्छु भनेर गरेको हो अथवा अनएक्सपेक्टेड त्यो घटना भएर आफू बाँच्न नसकेको हो, त्यो पनि?
मलाई त लाग्दैन, अनुसन्धानबाट थाहा होला होइन, किनभने चाहिँ एकदमै ह्याप्पी फ्यामिली हो, कहिले हामीले कुनै कम्प्लेन सुनेनौँ। राम्रो यहाँ उहाँहरू यहाँ आइसकेपछि हामी यहाँ देउसी भैलो खेल्न पनि आउँछौँ। यो गएको साल चाहिँ देउसी भैलो खेल्न आएको थियौँ। अनि उहाँ मुना कार्कीजी, म जसलाई म बहिनी भन्छु, बहिनी र बाबु दुवैजना चाहिँ हामीसँग देउसी भैलोहरू खेलिरहनु भएको थियो। अनि त्यसपछि यहाँ सबै टोलमा अब पूर्व सचिव जस्तो मान्छे होइन, फेरि उहाँको व्यवहार पनि एकदमै अरूलाई रेस्पेक्ट सम्मान गर्ने छ। अनि कहिले हामीले त्यस्तो केही सुनेनौँ। अब मेरो घर टाँसेकै त छैन, छेउमा छ होइन, तर नजिक छ, तर पनि कहिले त्यस्तो केही खासै सुनेको पनि छैन।
तर अत्यन्तै नजिक छ।
त्यो कारणले गर्दाखेरि चाहिँ अब उता पनि बहिनीहरूको माइतीमा पनि यसो सुन्दाखेरि चिन्छु पनि, उहाँको दिजूलाई पनि चिन्छु, उहाँको बिनाजुलाई चिन्छु, दाङै बिहा भएको छ। अनि त्यस कारणले गर्दाखेरि परिवार पनि उता पनि राम्रो परिवार हो, हाम्रो राम्रो चिनजाने भएको हो। यसो देखभेट गर्दाखेरि राम्रै लाग्थ्यो। त्यस्तो सुसाइड गर्ने पर्ने जस्तो उहाँको व्यवहार त्यस्तो लाग्दैन। अर्को कुरा चाहिँ छोरीहरू, जसको छोरीहरू छ ऊ आमा त कहिले मलाई लाग्दैन ऊ मर्न चाहँदैन। जसको सानो बच्चा छोरा छ, छोराको लागि ऊ कहिले पनि आमा होइन मर्न चाहँदैन। कहिले कुनै पनि त्यस्तो कुरा सोच्नु पनि सक्दैन कि आमाले, जसको छोरीहरू छ, जसको छोरा छ, जसको चाहिँ नि परिवार छ, त्यस्तो चाहिँ लाग्छ।
अन्तिममा केही छ भन्नुपर्ने हजुरले?
अब हामीले ध्यान दिनुपर्ने कुराहरू धेरै छन् होइन। हाम्रो चाहिँ मनोवृत्ति, हाम्रो आपराधिक मानसिकता, यसलाई चाहिँ हाम्रो समाजबाट पहिला पहिला यस्तो थिएन, मलाई लाग्छ अहिले एकदमै यस्तो बढिराखेछ। त्यसैले हामी चाहिँ समाजमा सबैजनाले ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हस्, thank you.